नमस्कार। आजबाट एउटा नयाँ पुस्तक, जुन पुस्तक जीवनको खतरासँग लडेर विजय प्राप्त गरेको जीवनको पुस्तक हो। अझ भनौँ, यो एउटा जिजिविषा हो। अझ बुझ्ने गरेर भनौँ, मनिषा कोइरालाले क्यान्सरबाट आफ्नो जीवनलाई मुक्त गरेको कथा हो। यो पुस्तक जिजिविषा, क्यान्सरले दिएको नयाँ जीवन, मनिषा कोइराला साथमा निलम कुमारबाट लिखित यो पुस्तक, यसलाई स्वरुप आचार्यले अनुवाद गर्नुभएको छ। भने यो पछाडि अलिकति जे छ सुनाउँछु। पाठेघरको क्यान्सर विरुद्ध मनिषा कोइरालाको शक्तिशाली, हृदयस्पर्शी एवं निजात्मक सङ्घर्षको कथा हो जिजिविषा। अमेरिकामा गरेको उपचारपछि घर फर्किएर उनले आफ्नो जीवनमा कसरी फेरि ऊर्जा भरिन् र थुप्रै डर एवं सङ्घर्षका पहाड छेडेर उनी कसरी विजयी बनिन् भन्ने विषयलाई पुस्तकमा सुललित किसिमले प्रस्तुत गरिएको छ। आफू क्यान्सर मुक्त भएको 6 वर्ष पुरा गरेसँगै उनले आशंका, निराशा र अनिश्चितताद्वारा निर्देशित आफ्नो पीडादायी कथा र त्यस क्रमका महत्त्वपूर्ण सिकाइलाई यहाँ मार्मिक रूपमा समेटेकी छन्। पुस्तकमा उनले हामीलाई क्यान्सर लागेपछि कसरी अघि बढ्ने र यसको डरबाट नतर्सी कसरी विजयी बन्ने भन्ने मात्र सिकाएकी छैनन्, मानिसलाई एउटा पूर्ण मानव बन्ने प्रेरणा पनि दिएकी छिन्। र यसमा भित्र यसरी परिचय दिएको छ। बलिउडकी अग्रणी नायिकामध्ये एक हुन् मनिषा कोइराला। नेपालको लामो राजनीतिक इतिहास बोकेको कोइराला परिवारमा जन्मिएकी उनले सन् 1991मा रिलिज भएको सौदागर फिल्मबाट बलिउडमा डेब्यू गरेकी हुन्। त्यसपछि 1942 a love story, Akele Hum Akele Tum, Bombay, Khamoshi the musical, Dil Se, Mann, Lajja, Company लगायत थुप्रै फिल्ममा अभिनय गरेकी उनले आफूलाई एक सफल नायिकाका रूपमा स्थापित गरेकी छन्। सन् 2012मा अभिनयबाट विश्राम लिए पनि उनले 5 वर्षपछि पुनः डियर माया, नेटफ्लिक्सको लस्ट सिरिज र सन्जु मार्फत अभिनय क्षेत्रमा पुनः पाइला अघि बढाएकी छन्। साथमा निलम कुमार बेस्ट सेलर लेखक हुन्। यो उनको 9औं कृति हो। उनी motivational speaker, life skill coach एवं सफ्ट स्किल ट्रेनर पनि हुन्। अब अगाडि थोरै फोटो फिचर।